कसैलाई रहर हुँदैन, तर मान्छे नमर्ने कुनै सहर हुँदैन भने चाहिँ आज एउटा यस्तो घटना घटिएको छ, जुन घटनाले एउटा परिवारको सपना चकनाचुर भएको छ। यो चाहिँ 25-26 वर्षको केही गरौँ, खाउँ खाउँ, लाउँ लाउँ भन्ने एउटा उमेरमा अचानक दैवको नजर लागेको छ। त्यही मृत्यु पश्चात हाम्रो तामाङ परम्परा अनुसार गरिने एउटा विधिगत रूपमा आज काठमाडौँको जम्बो डाँडा स्थित लासलाई अन्त्येष्टि गर्ने जुन विधि विधान अनुसार यहाँ जम्बो डाँडा आइपुगेका छौँ। केही गर्नको लागि सङ्खुवा सभामा कार्यरत काम गर्नको गएको एउटा युवा जुन अचानक मृत्यु हुन्छ, त्यही मृत्यु भए पश्चात 4 दिनपछि काठमाडौँमा ल्याइ पुर्याएका छौँ र अहिले बौद्ध धर्म अनुसार उहाँको पार्थिव शरीरलाई दाह संस्कार गराउनको निमित्त अहिले जम्बो डाँडामा आइपुगेका छौँ। सम्पूर्ण दाजुभाइहरू, आफन्तहरू यहाँ मलङ्गको रूपमा हामीले प्रश्न देख्न सकिन्छौँ। जीवन मृत्यु, जीवन जन्मिनु नै मर्नु हो, मर्नको लागि भन्छन् र कतिपय मरण त्यस्तो हुन्छ जो चाहिँ हामीले सोचेको पनि हुँदैनौँ, जुन चाहिँ सम्झेको पनि हुँदैनौँ, त्यस्तो जुन खालको घटनाहरू घटिरहेको हुन्छ।
सम्पर्क मञ्चको चाहिँ अध्यक्ष भनेको म सम्पर्क मञ्चको
हल्का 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 हल्का। नमस्ते आदरणीय दर्शक महानुभावहरू, मेरो युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई मैले यो एउटा भिडियो गर्नको उद्देश्य के हो त भन्दा, एक नम्बरमा त बौद्ध मारीहरूको मृत्युपछि कसरी एउटा आर्यघाटसम्म लग्ने विधि विधानहरू छ, त्यो देखाउनका लागि हो। र अर्को कुरा भनेको भर्खरको 27-28 वर्ष उमेरको जुन युवा मृत्यु हुन्छ, पेसाले उहाँ ड्राइभर पेसामा कार्यरत हुनुहुन्थ्यो भने अब यसरी मृत्यु भएको व्यक्तिलाई नेपाल सरकारबाट के छ त? उहाँको परिवारको लागि उहाँहरूलाई हुन सक्ने के चाहिँ छ त? केही पनि छैन। किन भन्दा उहाँ ड्राइभर पेसामा रहन्जेल लाइसेन्स रिन्यू गर्ने पैसा नै लिने र बिल बुक रिन्यू गर्ने पैसा नै लिने, तर त्यही व्यक्ति आज मृत्यु हुने बेलामा नेपाल सरकारबाट हुन सक्ने चाहिँ के छ त भन्दा जुन त्यो खालको एउटा त्यो चेतनाको लागि र त्यो संस्कार बचाउनको निमित्त पनि मैले जुन खालको एउटा भिडियो गरेको छौँ। सम्पूर्ण देश विदेशबाट हेरिराख्नुहुने तमाम दाजुभाइ तथा दिदीबहिनीहरूको लागि यो भिडियो कुनै जनचेतना र ध्यान आकर्षणको लागि मैले बनाएको छु भन्दै यो भिडियो अहिलेलाई यति नै म क्लोज गर्न चाहन्छु। लस्सो फ्याफुल्ला,